हिमालयमा लुकेको धन।
भाग 7, सूर्योदयको राज्य अरुणाचल। खण्ड 3, नेपाली भाषा बोलिने सहरहरू। इस्ट सियाङ जिल्ला। सिल्ले ओइन सर्कल। सन् 2011 को जनगणना अनुसार सिल्ले ओइन सर्कलमा 9715 मानिसहरू बस्छन्। तिनीहरू सबै यस सर्कलका 12वटा गाउँहरूमा बस्छन्। यस सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 1961 मानिसहरू बस्छन्। सिल्ले ओइन सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा आदि हो। यस सर्कलमा आदि भाषाका 5583 मानिसहरू बस्छन्। अरू सर्कलहरू। इस्ट सियाङ जिल्लाको नारी सर्कलमा 537 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। बोलेङ सर्कलमा 408 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। रुक्सिन सर्कलमा 394 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। मेबो सर्कलमा 344 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। पाङ्गिन सर्कलमा 221 नेपाली भाषाका मानिसहरू बस्छन्। पाङ्गिन दोभानमा सियाङ नदी र सियुम नदी आपसमा मिल्छन्। पाङ्गिन इस्ट सियाङ जिल्लाको एउटा सानो सहर पनि हो। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। न्यू सेरेन सर्कलमा 166 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। बिलात सर्कलमा 121 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। नमसिङ सर्कलमा 99 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको हिमाली र पहाडी मूलका भाषाहरूमध्ये तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। कोयु सर्कलमा 55 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। रिगा सर्कलमा 52 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। केबाङ सर्कलमा 45 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। कोरा सर्कलमा 44 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। रेबो पर्जिङ सर्कलमा नेपाली भाषाका 11 जना मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो।